हेलो नमस्कार, गुड मर्निङ फ्रम माथिल्लो फेदी। अहिले चाहिँ 1:48 रे, 2 बज्न लाग्यो बिहानको। हामी चाहिँ मलाई चाहिँ सुत्नु दिएनन् भन्नु रे, तर हामी चाहिँ अब छिटै निस्केर जाँदैछौँ। यति धेरै प्याक छ, धेरै लाइन बस्नुपर्छ भनेर छिट्टै हिँडेको। सबजना एक्साइटेड हो। हामी चाहिँ यता रञ्जित छ, सन्जु दिदी, सागर सर, रुपेश सर जाँदैछौँ ल।
यहाँ त हो। कस्तो भइरहेको
राम्रो भइरहेछ,
राम्रो भइरहेको, गाह्रो त भएन हो।
टाढो त भएको छैन।
के भन्न चाहनुहुन्छ त?
तपाईँ म के भन्न चाहन्छु, पाथिभरा माता कालिङ नाच एक्साइटेड छौँ, सुन्न लागेको छ।
कति बजे हिँड्नुभयो नि तपाईँहरू चाहिँ?
हामी चाहिँ कति 1:48 हजुर, सब ठिक छ।
हो,
अहिले चाहिँ हामी ठ्याक्कै 4 बज्यो। हामी चाहिँ अब पाथिभराको गेट चाहिँ आइसकेका छौँ। एकदम गाह्रो
यहाँ उयो गरौँ न तपाईँ बनाउनु।
गाह्रो हुँदै हुँदै हामी चाहिँ बल्ल बल्ल आइपुगेको छौँ। अघि त बोल्ने पनि थिएन र एकदम मोबाइल चाहिँ राखेर हिँडेको मात्र। अहिले चाहिँ अलिकति खुसी भएर अब हिँड्दैछौँ ल। आइपुग्यौँ, यति भयो भयो, बोल्नु सकेको छैन।
त्यहाँ घन्टी बजाउनु त, घन्टी बजाउनु न त, देखिँदो रहेछ। ए कता हो? यतै हो? ए पाथिभरा माता की जय। माता माता हाम्री माता। तपाईँहरू भित्र छिरिसक्नुभयो? ए ल, तयारी तमसम राम्रो भइरहेको छ। ए ल, यहाँ ठुलो घन्टी छ, बजाउनु न। यहाँ रहेछ ठुलो घन्टी, बजाउनु बजाउनु, बत्ती के गर्नु त्यहाँ। हजुर ल, तपाईँ फुटाल्नु, म चाहिँ यहाँ बनाइदिन्छु तपाईँको।
पानी चाहिँ चढाएर यो चाहिँ यहाँ छोड्नु कि
ल ल, ए ल,
यो यही छोड्ने हो चढाएर।
नरिवल कहाँ छोड्ने हो?
नरिवल चढाउने होला नि अन्त। ल ल, पढाउनु पढाउनु पर्ने एकछिन।
हजुर
ल यता हेर्नु।
यो यतै छोडिदिनु।
ल ल ल,
छोड्ने हो रे, छोड्ने हो, यतै यतै छोड्ने हो रे।
ल
त्यही चढाएर पानी अनि त्यही छोड्ने हो रे।
लिनु।
ल हेर्नु।
भेटी त चढाउनै बिर्स्यो त।
ए
खुजुरै छैन,
भेटी अब मनले चढाउने हो।
मात्र छ।
अलिअलि लिनु न, मकै पनि लिनु न, सही छ।
ए
कतिवटा छ? तिनवटा छ कि दुईवटा छ ल?
यो चाहिँ चढाउने है।
नरिवल त्यही छोड्नु पर्ने हो दिदी?
थोरै लिनुपर्छ होला नि त त्यो त, थोरै लिनु पर्दैन प्रसाद।
होइन हौ, लिनुपर्छ हौ, प्रसाद हो नि त।
ए
फुल त मलाई पनि
ए ए निस्किने हो, निस्किने यतैबाट हो। ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ए धेरै राम्रो। ल
गाइस, हामी चाहिँ यहाँनिर नरिवल फुटाइसकेर लाइनमा बसिरहेका छौँ। अब एकदम चिसो छ, 5 बज्न लाग्यो, लास्टै धेरै चिसो छ।
यता फुल चढाउनु चाहिँ यहाँ हात दिइराख्ने है चढाउनु।
यता सर सिस्टरहरू सबैजना हुनुहुन्छ।
उताबाट पल्लोपट्टि जानु न, अक्षता त्यहाँ हुन्छ कि हजुर, त्यहाँबाट सबै थोक लिनु। अनि त्यहाँभित्र पस्नु भएकै छैन। ल ल बिस्तारै शर्माइ। ल
ल बोल्दै बोल्दैन त हौ, कस्तो
अलिकति उता छेकेर
यता यता।
यस्तो यस्तो चाहिँ हुनु
ए म यो पनि चलाइदिन्छु त्यतिकै
त्यसमा
हुन्न।
हुन्छ हौ। ल किन यस्तो खुला खुल्ला गर्नु अलिकति। त्यति बसेर सास फेर्न गाह्रो भयो हौ मलाई चाहिँ।
धुवा आयो होइन, भनेपछि त्यहाँ हुन्छ।
अब फेरि गर्नु पऱ्यो। ल अब
भन्नु ल, दुईवटा
घुमाउनु पर्यो होइन?
दुइटा तिनवटा हान्दिनँ सबै बसेर हान्छ। अहिले हामीले बोलाउनु पहिला चुरोट खानु होला।
छैन नि, त्यही दिएपछि बाल्दा त्यतिकै
ए ए म चाहिँ
भएन।
भएन भएन,
भयो भयो।
हुन्छ होला।
अब हुन्छ होला।
हुन्छ।
बालिसकेको कहाँ बालेको खै बाल्नु त फेरि
ए
भिडियोमा हाल्दैछ।
लाइटर फेरि सर एउटा
ए
ए
छ।
त्यही त
त्यही भएर
तपाईँले चढाउनु भयो यहाँ त्रिशुल?
त्रिशुल चाहिँ ल्याएँ,
मैले त दुइटा ल्याएँ।
दियोहरू के के चाहिँ ल्याएँ, त्रिशुल चाहिँ ल्याएँ।
ए
दियो पनि त यहाँ रहेछ नि त चढाउने ठाउँ, हामीले माथि छोडिदिएको।
हुन्छ सब
अब चाहिँ हामीले त्रिशुल पनि चढाइसकेको छौँ, के अरे राखिसकेको छौँ, चढाएकै त हो नि होइन।
फोटो
त्यो गरेको यति धेरै चिसो भइरहेछ।
हामी वेट गर्ने होला नि होइन।
अब
एकछिन त उज्यालो हुनु पर्यो। Welcome back guys, अहिले चाहिँ हामी पाथिभरामा चाहिँ दर्शन गरिसकेर अब फोटो पनि अलिअलि खिचेर हामी चाहिँ फर्किन लागेको। एकदम चिसो छ, भिडभाड छ, सबै राम्रो भइरहेछ। अब हामी फर्किने ल।
ल।
हामी चाहिँ अब दर्शन गरेर हामी चाहिँ अब फर्क्यौँ। लास्टै चिसो छ।
अलि अघिकै अवस्थामा आउनु न, अलि राम्रो भइहाल्नु पर्यो।
अब त हाम्रो रहिन सर पनि पुरै एकदम तन्दुरुस्त भइसक्नु भएको छ। फेरि हामी हिँड्नलाई तयार छौँ।
कस्तो भइरहेछ त?
हेर्नु कति धेरै भिड छ।
यस्तै छ ल। हामी चाहिँ अब फर्किने लाग्यो।
आमामा, हामी चाहिँ अलिक चाँडो आएर जित्यौँ।
अलिक ढिलो हुने भए त हामी त
ठिक पऱ्यो है। अब हामीले ठिक्क हेर्नु पनि पायो, टाइममा दर्शन, लाइन बस्नु परेन मेन कुरो।
ठिक्क समयमा आइपुग्यौँ।
अब यो हेर्नु, यता देखाउनु त, यसरी लाइन बस्नु पर्यो भने यो चिसोमा हामीलाई अति गाह्रो हुन्छ भइरहेको छ। तर अब उहाँहरूलाई छिटै
ल भनिदिनु कस्तो लाग्यो? एकदम पुरै
एकदम राम्रो छ, यात्रा राम्रो भयो, बिहानै हिँड्यो, बेलैमा पूजा गर्न पाइयो।
झक्कास झक्कास मन कस्तो आनन्द भयो।
हेर्नु उता उता मन्दिर छ। अब हामी एकछिन यता माथितिर जान्छौँ।
Welcome back guys. हामी चाहिँ यो मन्दिरदेखि अलिकति मासतिरको के रहेछ भनेर हेर्नु आएको। मन्दिर चाहिँ त्यहाँनिर छ, म यहाँ छु। अनि यहाँनिर चाहिँ यस्तो रहेछ ल,
गाह्रो हुने रहेछ।
अलि हाई भइरहेको छ होइन, स्यासे अलिकति यहाँ अलिकति हाइट बढी छ नि त, त्यही भएर चाहिँ अलि गाह्रो भइरहेछ। सागर सर, कस्तो भयो त तपाईँको मन्दिर दर्शन, पाथिभरा माताको दर्शन?
एकदम एकदम पाथिभरा दर्शन एकदमै माताले हामीलाई एकदमै एका बिहानै उठेर हामीलाई आशिष दिनुभयो, एकदम खुसी लाग्यो।
दर्शन दिनुभएको छ, आशिष दिनुभएको छ होइन।
चिसो छ एकदम, एकदम राम्रो छ, चिसो छ, राम्रो छ एकदम।
हेलो, सास फेर्नु पनि गाह्रो भएको छ होइन।
हजुर
यहाँ छ गोजीमा हात लाउनु। यहाँनिर चाहिँ यस्तो रहेछ। अब चिसो भएर अलि राम्रै राम्रै बनेर फोटोहरू खिच्नु त हुन्थ्यो होइन आन्टी? राम्रै बनेर फोटो खिच्नु त हुन्थ्यो। दर्शन गरिसक्नु भयो। अनि के गर्ने, यस्तै छ गाइज। रुपेश सर,
एकदम ठिक छ।
तर हेर्नलाई कस्तो राम्रो छ नि होइन रञ्जित सर?
रमाइलै भयो, सोचेको जस्तै भयो।
मन आनन्द भएको छ, सोचेको जस्तै भयो। हामी सफलतापूर्वक चाहिँ हामी दर्शन गर्नु पाएको छौँ।
यताबाट एउटा सोच्यौँ त
यस्तै छ। यहाँनिर माथिबाट देखिने चाहिँ यो चाहिँ मन्दिर हो मेन चाहिँ, उतातिर माताको मूर्ति छ। अनि हामी चाहिँ अलिकति हाइटमा यहाँ भ्यू अलिकति रहेछ र हेर्नु आएको। राम्रो छ हेर्दाखेरि, एकदम राम्रो छ। तर हामी चाहिँ यहाँ हेर्दा जति राम्रो देखिरहनु भएको छ, अब त्यहाँ बस्न चाहिँ अति क्या गाह्रो त होइन नि, बस्नु गाह्रो भएन, चिसो भयो नि हौ।
के रमाइलो छ, कस्तो गाह्रो र देवी बसेको ठाउँमा गाह्रो हुन्छ। ल चिसो भयो भने देवी बसेको ठाउँमा गाह्रो हुन्छ नि।
यहाँ के, यहाँ माथि उपर के, यहाँ के, यहाँनिर चाहिँ गाह्रो भएको छ। झगडा पनि पर्दैछ साथीभाइहरूसँग यता। ल अब हामी सेल्फी खिच्छौँ ल। ओके ल, welcome back guys. अब चाहिँ हामी मन्दिरको गेट अलमोस्ट कटिसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुरुमा स्टार्ट भएको, अघि चाहिँ हामी यहाँ 4 बजे आइपुगेकोले गर्दाखेरि चाहिँ हामीले मजाले हेर्नु पाएको थिएनौँ। यो चाहिँ यस्तो रहेछ। अब लगभग धेरैजनाहरू चाहिँ पूजा गर्न माथि पुगिसक्नु भएको छ। अनि धेरै जसो चाहिँ भर्खरै आउँदै पनि हुनुहुँदो रहेछ। अनि हामी चाहिँ अब फर्केको। कस्तो सबै कुराहरू चाहिँ मिलिरहेछ होइन, तर यस्तो चिसो भएर हातहरूले नै त्यो मोबाइलहरू होल्ड गर्नु गाह्रो भएर चाहिँ मैले भिडियोहरू गर्नु पाइरहेको छैन।
चिसोलाई हाम्रो देवीको दर्शन गरेपछि माताको चिसो हराउँछ। मलाई त हरायो हरायो हरायो।
हरायो। उफु, सागर सर चाहिँ एकदम डन भइसक्नु भएको छ। यता झन् सब डनहरू, रञ्जित सर यहाँ टुई टुई, सन्जु दिदी त्यता टुई टुई, रुपेश सर त्यहाँनिर, अनि हाम्रो सर म्यामहरू पनि हुनुहुन्छ। नवीन सर खै कता पुग्नुभयो। हामी चाहिँ गइरहेछौँ। यसरी हिँड्न नसक्दा चाहिँ बोकेर पनि ल्याइदिनु हुँदो रहेछ। हामी चाहिँ अब हिँड्न सक्ने खतरा हो नि त।
के भयो?
होइन, हेर्नु त सेल्फी स्टिक बराबर देखिया छैन।
होइन हो कि तपाईँलाई सजिलो नि त।
सजिलो त्यो पनि अब छिटै। हजुर,
महसुस गर्नु भएछ तँलाई गाह्रो भएको।
त्यो अब यस्तो मेरो युट्युब फ्यामिलीले चाहिँ टक्क सपोर्ट गरेर अलि खतरा भयो भने चाहिँ म सेल्फी स्टिक पनि किन्न तयार छु। कि कसो रञ्जित सर?
हुन्छ, हामी त फुल्ली सपोर्ट गरी।
यो चाहिँ रञ्जित सरको फुल सपोर्ट छ, सन्जु दिदीको छ होइन। यता त झन् सागर सर त पुरै फुल सपोर्ट हो, मलाई त्यो थाहा छ। हजुर, ओडाको सानो बजेट मिलाउनु नि त सृष्टि सिस्टरलाई सेल्फी स्टिक भनेर। जोक्स अपार्ट होइन, तर सेल्फी स्टिक चाहिँ साँच्चीकै निड छ। अनि एक दिन त्यो म फेरि यो रञ्जित सरले मेरो लागि गर्नुभएको महसुस चाहिँ म पुरा गर्नेछु। ल यता चाहिँ सबैजना आइरहनु भएको छ। हाई, ल राम्रोसँग दर्शन गरेर फर्किनु होला। ल।
हिजोको झन् कुल ग्रुप हुनुहुन्थ्यो हाम्रो छेउछाउमा हिँड्ने है, उहाँहरू खै हामी त नसुतिकन हिँड्ने भन्नुहुन्थ्यो, बाटोमा भेटिन्छ होला सायद, उहाँहरू आउनुभएको जस्तो लागेन, हामीले भेटेनौँ कि सायद लाइनमा बस्नुभएको पनि हुनसक्छ। ल अब धेरै भिडियोहरू गर्न चाहिँ मेरो त्यो फर्स्ट बाइट भएको जस्तै भइसक्यो क्या, औँलाहरू कति धेरै पेन भइरहेछ। ल ओके, अब फेरि भेटौँला। ल ल गाइज, मैले चाहिँ होइन अघि सम्झिँदै आएको थिएँ नि 1 बजे नसुतिकन हिँड्ने भन्दै हुनुहुन्थ्यो, मैले बाटोमा भेट्छु भनेको गाइजहरू चाहिँ यतै हुनुहुन्थ्यो। हामीलाई सम्झिरहनु भएको रहेछ। ल अब त आइसक्यो, अलि लाइन चाहिँ बस्नुपर्छ कि। हामी त 2 बज्नु लाग्थ्यो। हजुरहरू कति बजे हिँड्नुभयो? ए ल राम्रोसँग दर्शन गर्नु होला। ल बाई बाई। मैले चाहिँ हिजो हजुर ल आउनु जाउँ। मैले चाहिँ हिजै हाम्रो चाहिँ एउटा ग्रुपिजम बनिसकेको थियो, अनि सँगै जाने प्लान पनि थियो। उहाँहरूको फेरि 11 नम्बर होटल थियो, हाम्रो 13-14 थियो नि त। अनि त्यो भएकोले गर्दाखेरि सँगै भइएन, एउटै रुममा नभएर त्यतिकै त्यतिकै छुट्नु भएछ। उहाँहरूले नि सम्झिँदै हुनुहुँदो रहेछ। हामी यस्तो त हो नि, हामी जसलाई भेट्छौँ उहाँले चाहिँ हामीलाई सम्झिनुहुन्छ। ल सबजना आइरहनु भएको छ, त्यता आमालाई बोकेर ल्याइदिँदै हुनुहुन्छ। ल अब चाहिँ म लगभग मोबाइल गोजीमै राखेर हिँड्छु। ल मलाई गाह्रो भइरहेछ, अलिक तल पुगेपछि चाहिँ अलिक हात त्यस्तो चिसो हुँदैन, अनि चाहिँ गर्छु।
होइन,
हो।
रमाइलो पो हुन्छ त नि, त्यस्तै त्यस्तै गर्नुपर्छ।
कस्तो कस्तो छ, कस्तो कस्तो दिनु पऱ्यो?
क्यानलाई कति गजको लगायो
होइन, हाम्रो यहाँ भ्लगरलाई के सजेस्ट गर्न चाहनुहुन्छ अरे, ल भन्नु त।
म अघि चाहिँ हेरिसक्नु भयो। अब यसो उहाँ अघि भ्लगरलाई हेर्नुभयो कति राम्रो दिइराख्नु भएको थियो।
अँ अँ
यसो फोहोरहरू गर्नु हुँदैन, फोहोर टिप्नुपर्छ अनि यसो देखाउनुपर्छ, जनचेतनामूलक कार्यक्रम फैलाउनु पऱ्यो क्या।
अँ हजुर हजुर।
अनि उहाँ अब स्वास्थ्य क्षेत्रको मान्छे हो होइन, स्वास्थ्य क्षेत्रको भइसकेपछि यसो स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू यसो गरेको बेलामा यसो भ्लग स्लग बनाएर यसो हाल्दाखेरि त राम्रै हुन्थ्यो नि।
अँ ए ए ए ल धन्यवाद।
द्याट्स सरसफाइ कार्यक्रम सम्बन्धी अलिअलि भनिदिनु, आफ्नो जवाब दिनु।
दुई सर, दुई शब्द भनिदिनु न। यहाँ एकदमै फोहोर रहेछ, के भन्न चाहनुहुन्छ?
सर म त क्यामेरा अगाडि भेट्यो भने 5 कोस पर भएको
मैले बन्द गर्दैछु, तर्साएको मात्रै हो।
तिमीले चिनेको छ, सेलिब्रेटी को चिनेको छ, केही पनि।
त्यो कुरा रिपिट गरिदिनु।
होइन त्यसरी त्यसलाई हामी रोटेट गर्न सक्छौँ नि, त्यो नलेज छ नि हामीसँग रोटेट गर्ने।
ए अँ
अलि मिल्दैन नि एडिसनमा होइन सागर सर?
मलाई थाहा छैन, म नि भ्लगर परेन।
मलाई त ओइ माइली कुन टोपी भनेको भन्दै थियो त उहाँ पुगेर त यहाँ
अब पुग्नु त्यो गेटमा चाहिँ इन्डिङ गर्नुपर्छ, इन्डिङ त होइन।
होइन, एउटा सानो परिवर्तन ल्याउन त
यसको भूमिका
मास्लो खतीदेखि त्यो मास्लो चौतारामा पुगिसक्यौँ।
काङ्ग्रेसको भूमिका
के गर्नु त अब, कर्मचारी ठाउँ।
ए पूजा गरेर
हेर्नु न टिकैतिर
लट्ठी अघि बोक्नै नसकेर छोडिदिएँ।
यो लिनु, यो लिनु, यो लिएर जानु ल।
भइरहेको
हुन्छ धन्यवाद।
ल यो लिएर जानु ल। मैले दिइसकेँ, त्यो ठिक छ कि यो ठिक छ? ल हेर्नु, चुज गर्नुहोस् ल। ल ल
ठिकै छ, धन्यवाद।
मेरै राम्रो ल।
सहयोग गर्नुपर्छ ल, राम्रोसँग जानु होला।
ल ल यहाँ सृष्टि भ्लग भन्नेलाई सब्सक्राइब गरिदिनु होला है।
यही क्लिप काटेर पठाइदिन्छु डाइरेक्ट। यहाँ शान्ति तिमी नभएको बेलामा त लौरोको अर्कोले दिएको पनि साठी साठी दियो।
राम्री त देख्नै पो नहुने भन्दै
राति त देख्नै नहुने हो।
तिम्रो बुढाका पारा
देख्नै पो नहुने
यिनीहरूलाई त यस्तो बोलेको लग्ने के भएको अरे,
हिजो स्वास्नीले वास्ता गरिन भन्नुभयो हुँदै थियो, लास्टमा त आज आफै हो।
जसलाई पनि साथी बनाउन खोज्ने
जसलाई पनि गर्नु हुँदैन है।
सहयोग राम्रो छ होइन सागर सर?
हजुर
साँच्चै तपाईँ क्यामेराम्यान?
हजुर हजुर,
आज चाहिँ गाइज मैले क्यामेराम्यान पाएको छु।
हायर गर्नुभयो।
मैले मोबाइल समाउनु परेको छैन, फुल्ली हिँडिराख्नु परेको छ, पाएको छु।
सरले चाहिँ एकदम हेल्प गर्दै हुनुहुन्छ, thank you sir.
नमस्ते।
ल यात्रा रमाइलो छ। अहिले चाहिँ हामी यो पाथिभरा चाहिँ मन्दिरमा स्टार्ट हुने ठाउँ हो क्या यो चाहिँ। अघि बिहान हामी यहाँ चाहिँ दर्शन गरेर गएको होइन, दर्शन गरेर गएको। अनि अब हामी चाहिँ फर्किरहेछौँ यहाँदेखि चाहिँ। अब हामी ब्याक टु भइसक्यौँ सबैजना। अब बिहानै दर्शन गरेको हुँदाखेरि चाहिँ हामीले त्यहाँनिर अब यस्तो छ, अहिलेसम्मै भिड छ। अब उहाँहरू चाहिँ सुरुमा यहाँ दर्शन गर्नुहुन्छ, अनि त्यस पछाडि फेरि माथि ठुलो पाथिभरामा जानुहुन्छ कि। यस्तो राम्रो छ यहाँ। अघि चाहिँ हामीले हेर्नु पाएको थिएनौँ, तर अहिले देखेर चाहिँ मलाई पनि कस्तो खुसी लाग्यो एकदम। हजुरहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। प्रसिद्ध शक्तिपीठ पाथिभराको दर्शन गरौँ, माता पाथिभराको आशीर्वाद ल्याऊ भन्नुभएको छ। अनि हामीले चाहिँ आशीर्वाद लिउँला, आशा छ हामी सबैलाई आशीर्वाद दिनुभयो होला। यता गाइसहरू पुरै आइरहनु भएको छ। रञ्जित सर, कस्तो भइरहेछ यहाँसम्मको यात्रा हजुरको?
हजुर हजुर भन्नु। आजको यात्रा सहजै सफल पारियो।
सहज छ है, खुसी एकदम अनएक्सपेक्टेड होइन, यति सहज हुन्छ सोचेको थिएन।
मलाई एकदम रमाइलो भइरहेछ। मैले सोचेको थिइनँ यति सहजै यात्रा सफल पार्न सकिन्छ, तर एकदम राम्रो भयो।
हजुर बोल्नुहोस् न।
म आफ्नो भाषामा बोल्दिउँ। बहुत बढिया।
बहुत बढिया, शुक्रिया।
माताको दरबारमा गएर आएको, त्यहाँ आरती पनि पाएँ, बहुत बढिया, बहुत खुसी लाग्यो।
हजुर ल धन्यवाद हजुरलाई। बुझाइछि
यो आफ्नै हो।
मलाई चाहिँ नपता।
मन एकदम शान्त हो गेली। ला बाजेको उता अङ्कलको चाहिँ भाषा बोले मैले।
ओइ रञ्जित सर, तपाईँ पनि नसक्नुको हुनुहुन्छ नि।
हजुर
सृष्टिले यहाँ ल्याएर यस्तो क्यामेरा सँगसँगै ठिक चाहिँ एकदम राम्रो भयो भनेर दिन थालिहाल्छ सोल्टी त।
अनि हुनु पर्यो त यतिको त, अनि रियल कुरा त भन्नु पर्यो नि त होइन रञ्जित सर?
भ्युज बढाइदिनु पर्यो नि त
त्यति मुसु मुसु हाँस्दैमा बोलिहाल्छ रञ्जित सर त।
रञ्जित सरको स्माइल फेरि यसै राम्रो छ हो नि।
हो र।
अरू बेला पुरै अँध्यारो भएर हिँडेर आउँछ, त्यो सृष्टिले क्यामेरा त्यहाँ
Power of Srishti, power of camera, power of Srishti, power of camera.
सृष्टि देखाइ घरिघरि मान्छेहरूलाई
यता पावर अफ रेड बुल, यता फेरि रेड बुल बिहान बोकेर गएको भनेर खाएको खाइ एक्लै हो, कसैलाई दिनु पनि छैन, बोतल खोल खाइहाल्यो। आफूले बोके भन्दैमा चाहिँ यति साह्रो चाहिँ हुनु भएन क्या नवीन सर।
भनेर त्यही पनि अगाडि अगाडि
फिल्ली मृग जत्तिकै कुद्नु पनि पो हुन्छ त, रेड बुल खाइहाल्छ कि भनेर।
मार्शल आर्ट पनि सिकेर आयो मान्छे।
के सिक्नु भयो रुपेश सर? ए यस्तै भइरहेछ। ल अब चाहिँ हामी यहाँनिर उयो त चाहिँ भनेको गेट हो मेन, अब के भन्छ स्टार्ट हुने प्रवेशद्वार चाहिँ यो हो। बिहान हामीले चाहिँ यो देख्यौँ कि देखिनौँ? देख्नु त देख्यौँ, राति थियो देख्नु चाहिँ देख्यौँ।
देखिम नि तर राति थियो।
फोटो
यहाँ गियरमा चट्ट परेर
चट्ट परेर फोटो खिच्ने। ल हामी चट्ट परेर एउटा फोटो खिच्छौँ, त्यस पछाडि हामी फेरि कन्टिन्यू हाम्रो यात्रा त भनेको कन्टिन्यू भइहाल्छ।
एउटा मान्छे गइसकेको छ, गइसकेको छ, कस्तो आइरहेको
ओके ल किप वाचिङ गाइस। फोटो खिचौँ। यता हाम्रो सर म्याम हुनुहुन्छ ल, सागर सरको अफिसको स्टाफ, अनि उहाँ चाहिँ उहाँको हस्बेन्ड।
सबैले सब्सक्राइब गरिदिनु है।
ल यतिको सपोर्ट चाहिँ हुनुपर्छ। ल ओके ओके ल फोटो खिचौँ ल, हामी फोटो खिच्छौँ ल।
एकदम ल।
ल welcome back guys. अब चाहिँ हामी चाहिँ बसेको होटल यो थियो। राति चाहिँ हामी यहाँ बसेको थियौँ अनि हामीले चाहिँ यहीँबाट चाहिँ सबै सामानहरू पनि पाइँदो रहेछ, त्यही भएर कसलाई के के लगिदिनु पर्ने हो त्यो कुराहरू चाहिँ किनी पनि सकेको छौँ। हाम्रो म्याम चाहिँ किन्दै हुनुहुन्छ अनि यता सर सिस्टरहरू चाहिँ हिसाब गर्दै हुनुहुन्छ। ल अब हामी चाहिँ फर्किनु लाग्यौँ यहाँबाट चाहिँ। अब यहाँदेखि अझै हामी चाहिँ तल्लो फेदी भन्ने ठाउँसम्म चाहिँ पैदलै हिँड्नुपर्ने हुन्छ नि त, त्यही भएर अब हामी चाहिँ फेरि आफ्नो ब्याग स्याग चाहिँ बोकेर अब हिँड्नु लाग्यो। ओके यहाँनिर चाहिँ यस्तै भइरहेछ। आन्टीले हामीलाई एकदम सहयोग गर्नुभएको थियो बस्नु पनि, अनि त्यस पछाडि सबै सामानहरू दिनु पनि। ल thank you aunty, bye bye भनिदिनु ल। आन्टीले पनि हामीलाई राम्रोसँग जानु भनिसक्नु अनि हामी जान्छौँ। गाइज हामी चाहिँ धेरै तल आइसक्यौँ होइन। यहाँ हाम्रो डन सरहरू चाहिँ पुरै यस्तो बिन्दासमा सुतिरहनु भएको छ। ओहो
मम्मीको अरू सब ठिकै हो न?
आइ हाय, यत्तिको चाहिँ हुनुपर्छ है नवीन सर, यत्तिको आनन्द त लिनुपर्छ के।
कायल फोन पुग्यो अफिस,
हिजो हामी यहाँ बसेर त्यो खाएको ठाउँ हो नि, हामी चाहिँ यहाँ हिजो पनि बसेको थियौँ।
कायल हो अफिस पुग्यो।
यतिको आनन्द चाहिँ हेर्नु त त्यहाँ। त्यही त, हामी चाहिँ फर्किँदैछौँ ल अब। हेलो welcome guys, हामी चाहिँ यहाँनिर फोटोसुट भइरहेछ, अलिअलि फोटो भिडियोहरू खिच्यौँ। यहाँनिर चाहिँ राम्रो गुराँस फुलेको छ होइन, धेरै जसो चाहिँ गुराँसहरू नै फुलेको छैन कि, उता त अलिअलि छ, अनि अलि धेरै देखिएको भनेको लगभग यहीँ होला। अनि हामी चाहिँ फर्किँदैछौँ अब जाँदैछौँ। यता चाहिँ भिडियो सुट फोटोसुट भइरहेछ। रञ्जित सर,
हामी पनि छौँ,
रञ्जित सर यहाँ हुनुहुन्छ। हामी हिँडिरहेछौँ होइन, यात्रा रमाइलो भइरहेछ नि रञ्जित सर,
रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ, त्यो मेमोरेबल भइरहेछ। हजुर, अबै मेरो भ्लगमा त रञ्जित सर त मेरो भ्लगको आकर्षण हो नि।
तर संसदले चाहिँ के बुझ्नुभयो हौ?
के चाहिँ बुझ्नुभयो, के चाहिँ बुझ्नुभयो?
होइन, त्यसै हेर्छु कि
होइन नि, अब यस्तै त हो। ल, माता पाथी बारे पाथी के अरे माता पाथी भराले हामी सबैको कल्याण गरून्, हामी सबैको कल्याण गरून्, हामी हेर्नेको पनि सबैको कल्याण गरून् है, यति विस गरेँ ल। ओके, हिँड्दैछौँ अब, के गर्नु, हिँड्नै पर्यो। Finally we made it, we did it के भन्छ होइन, एकदम खुसी लाग्यो। अब हामीले चाहिँ सोचेको थिएन गएर आइन्छ जस्तो लागेको थिएन, तर कस्तो त्यो गएर चाहिँ हामी सायद बिर्सेको होला पीडा होइन, एकदम रमाइलो के, अझै उतै बस्नु पाएको भए, अझै यात्रा नसकेको भए हुन्थ्यो जस्तो लागेको थियो। एन्ड this is the अब तर स्यास्या भइरहेछ। यो चाहिँ पैदल यात्रा स्टार्ट हुने ठाउँ हो। अनि अब चाहिँ यहाँनिर गाडीहरू छ। अनि अब हामी चाहिँ यहाँसम्मै बाइकमै आएको थियौँ हिजो, अब बाइकहरू यहीँ पार्किङ गरेको छ। अब हामी बाइक ड्राइभ गर्न सक्ने अवस्था छ, सक्छु।
म सक्छु, एनर्जी घटेको छैन,
वाउ, इनर्जी घट्या छैन, यतिको जोस छ के गाई अब के भन्नु, जोस चाहिँ हाम्रो जोस चाहिँ यति पनि घट्या होइन, पुरै रमाइलो।
जोस चाहिँ छ।
अझै यात्रा नसकेको भए नि हुन्थ्यो जस्तो भइरहेछ अहिले आएर होइन, हामीले सायद बिर्स्यौँ, तर पनि एकदम रमाइलो भयो। ल अब हामी यहाँ अब जान्छौँ होला सायद, अब फुङलिङमै गएर खाना खान्छौँ होइन।
अनि के लाउने त त्यो प्याक गर्ने कहाँ छ?
सन्जु दिदी,
उही छ फोहोर होइन चिन्टर हिजोको है।
सन्जु दिदी फुङलिङ गएर माम खाने?
फुङलिङै गएर खान्छु।
अब हामी चाहिँ फुङलिङमै गएर खाना खान्छौँ। यहाँ चाहिँ अलिकति भिडभाड पनि छ होइन, सबै के के छ, त्यही भएर अब हामी चाहिँ फुङलिङ गएर खाना खान्छौँ। हामी कति 6 बजे हिँड्यो होइन, कति बज्यो?
अहिले 10,
10 बज्यो? 10 अलिक बढी भयो कि?
10:30।
6 बजे हिँडेको हामी ठ्याक्कै मन्दिरदेखि चाहिँ। अनि त्यस पछाडि आएर त्यो माथिल्लो फेदीमा बस्यौँ। अब त्यहाँ 1 आवर ढिलो भनेको पनि छिटो भनेको पनि
कसरी प्याक गरिदिनु यसमा?
45 मिनट जति त हामीले त्यहीँ बितायौँ क्या, यत्तिकै अब यताउति किन्दा झोलाहरू मिलाउँदा रुमहरू चेकआउट गर्दा होइन, त्यो भयो। अनि हामी चाहिँ अब सरासरी हिँड्दै बस्दै फोटो खिच्दै रमाउँदै हिँड्नै पर्यो। त्यसो गर्दा पनि हामी चाहिँ 10:30मा आइपुगेका छौँ भने पछाडि रमाइलो भयो। ल अब हामी चाहिँ फुङलिङ जान्छौँ। फुङलिङ कस्तो प्रोनाउन्स गर्न मलाई अलि अप्ठ्यारो भइरहेछ। फुङलिङ
सृष्टि, अब यो मात्रै लाउँदा हुन्छ कि गर्मी हुन्छ?
हुन्छ, खोइ के हुन्छ, फुङलिङ जान्छौँ अनि खाना खान्छौँ।
कौन त
ल गाइज अब हामी फुङलिङमा भेटौँ ल।